नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। सबैभन्दा पहिले यसभन्दा अघिल्लो भिडियोलाई मन पराइदिएर लाइक गरिदिनु भएकोमा, साथै भिडियोलाई साथीहरूमा सेयर गरिदिनु भएकोमा तपाईले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस भिडियोबाट जिन्सी श्रेस्ता प्रणालीको महत्व र जिन्सी श्रेस्ताको उद्देश्यहरूलाई याद राख्ने एउटा तरिका सहित यो भिडियोबाट जानकारी गराउँदैछु। जिन्सी श्रेस्ता प्रणालीको महत्व याद राख्नका लागि तपाईले आमाजीका मामा भनेर सम्झिन सक्नुहुन्छ। आबाट आवश्यक परेको बेला जिन्सी सामान सजिलै उपलब्ध गराउन सकिन्छ। माबाट माल सामानको सुरक्षा तथा हिफाजत हुन्छ। जीकाबाट जिन्सी श्रेष्ठको कारण सरकारी काम कारबाहीप्रति सम्बन्धित पक्षको विश्वास बढ्छ। माबाट माल सामानको दुरुपयोग हुन दिँदैन। माबाट माल सामानको मौजदात र खर्चको स्थिति थाहा हुन्छ। त्यस्तै गरेर जिन्सी श्रेष्ठको उद्देश्य याद राख्नको लागि तपाईले काजीको संस्था भनेर याद गर्न सक्नुहुन्छ। काबाट कार्यालयको काम नरोकिने गरी आवश्यक सामान उपयुक्त समयमा उपलब्ध गराउने। जीबाट जिन्सी सामान सम्बन्धी प्रतिवेदनहरूको निमित्त चाहिने आवश्यक तथ्याङ्क उपलब्ध गराउने। कोबाट कार्यालयको काम नरोकिने गरी आवश्यक सामान उपयुक्त समयमा उपलब्ध गराउने। सबाट सरकारी जिन्सी सामानहरूको दुरुपयोग हुन नदिने। स्थाबाट स्थानीय र अस्थायी सामानहरूको अभिलेख राख्ने। आजको यस भिडियो यति नै। परीक्षामा जिन्सी श्रेस्ता प्रणालीको महत्व र जिन्सी श्रेष्ठको उद्देश्य सोधिएको अवस्थामा तपाईले सजिलैसँग लेख्न सक्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। यो भिडियो मन परेमा लाइक गरिदिनुहोस्, यदि मन नपरेमा कमेन्ट गरिदिनुहोस् र साथीहरूमा सेयर पनि गरिदिनु होला यस भिडियोलाई। साथै यस युट्युब च्यानललाई तपाईले अझै पनि सब्स्क्राइब गर्न बिर्सिनु भएको भए यस भिडियोको तल सब्स्क्राइब भन्ने एउटा बटन रहेको छ, सब्स्क्राइबमा क्लिक गरेर तपाईले सब्स्क्राइब गरिदिन सक्नुहुन्छ यस युट्युब च्यानललाई। यदि तपाईले सब्स्क्राइब गर्नुभयो भने आगामी दिनहरूमा अपलोड गरेको भिडियो तपाईले सहजैसँग हेर्न सक्नुहुनेछ।
एकता दिवसको लागि।
आजलाई यति भन्दै म पनि यस भिडियोबाट छुटिन्छु। हस्त नमस्कार, सेवारो।